हेलो नमस्ते। आज गौरीगन्ज वडा नम्बर ३ ठेकीटोलाका युवाहरूले श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा मिनी म्याराथन धावन चाहिँ यहाँ प्रतियोगिता राखेको हुनाले यहाँनिर चाहिँ अ लट अफ पिपलहरू चाहिँ होइन, धेरै मान्छेहरू चाहिँ सहभागिता जनाउनु भएको छ। यहाँनिर विशेष गरेर धेरै भन्दा धेरै चाहिँ प्रहरी जवानहरू पनि यहाँनिर चाहिँ प्रहरी जवानहरूले पनि चाहिँ प्रतिस्पर्धा गर्नलाई चाहिँ रेडी हुनुहुन्छ उहाँहरू।
भाइ कहाँबाट हो?
होइन, यो के हो आज व्यवस्था छैन चिया पानीको?
नाम टिप्दियो। के हुँदैछ? के हुँदैछ राजु यहाँ? यहाँ के हुँदैछ राजु?
यो हाम्रो हाफ म्याराथन 10 किलोमिटरको म्याराथनमा हामी आयोजकको तर्फबाट हामी छौँ। हाम्रो यो ठेकीटोलाबाट 10 किलोमिटर 5 किलोमिटर पश्चिम गएर फेरि रिटर्न हुँदाखेरि फेरि 5 किलोमिटर आउँदाखेरि 10 किलोमिटर होइन 10 किलोमिटरको भइसक्यो होइन। अब प्रायोजकको रूपमा अब यहाँनिर विभिन्न आइराख्नु भएको छ। अब संस्थामा हामी सहयोगी मनले हामीलाई यो सपोर्ट गरेको छ। यसमा कुद्ने सबै सहभागी कन्टेस्टेन्टहरूलाई टी सर्टको व्यवस्था गरिएको छ। सहयोगी मनको लोगो भएको ठेकीटोला रन भनेर दिएको छ। धन्यवाद।
Thank you. आज ठेकीटोला युवा समूहले श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा आयोजना गरेको यस रनमा बाउ छोरा पनि सहभागी भएका छन्। यहाँनिर हाम्रो काका भतिज के छ भाइ, कहाँबाट?
म चाहिँ आरती नगरबाट। मेरो नाम चाहिँ सागर चुडाल। म चाहिँ नगेन्द्र चुडालको छोरा।
अच्छा, ओके, thank you. अनि आज भतिजसँगै प्रतिस्पर्धा गर्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ?
म चाहिँ रूपेश चुडाल, ठेकीटोला चोक, ठेकीटोला चोकबाट। मलाई चाहिँ मैले कोसिस गरे पनि मेरो कोसिसलाई भतिजले साकार पार्छ भनेर भन्ने 100% होप छ।
हाम्रो दाजुको दाजुलाई आजको दावेदार, आजको दावेदार। आज हाम्रो लेडिज पार्टिसिपेन्टहरू हो हाम्रो आज। सोभन भाइ, आज पानीको स्पोन्सर हाम्रो सोभन भाइ। कति कार्टुन?
हजारको
पूजा आज जाओस्। आज लेडिजहरूको प्रतिनिधित्व गरेर दुईजना हो। के छ आज?
म्याराथनमा भाग लिएर चाहिँ हाम्रो के भन्छ रहर चाहिँ पुरा गर्नेवाला छौँ हामी।
हेलो नमस्ते। आज गौरीगन्ज वडा नम्बर ३ ठेकीटोलाका युवाहरूले श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा मिनी म्याराथन धावन चाहिँ यहाँ प्रतियोगिता राखेको हुनाले यहाँनिर चाहिँ अ लट अफ पिपलहरू चाहिँ होइन, धेरै मान्छेहरू चाहिँ सहभागिता जनाउनु भएको छ। यहाँनिर विशेष गरेर धेरै भन्दा धेरै चाहिँ प्रहरी जवानहरू पनि यहाँनिर चाहिँ प्रहरी जवानहरूले पनि चाहिँ प्रतिस्पर्धा गर्नलाई चाहिँ रेडी हुनुहुन्छ उहाँहरू।
अब यो पालि चाहिँ हाम्रो फर्स्ट टाइम हो, पहिलोचोटि हो। राम्रै गराइएको छ, राम्रै गरिँदैछ। सबैलाई अब म्याराथन दौडिनु हुने सबैलाई शुभकामना होइन। र अर्को नेक्स्ट टाइममा चाहिँ हामी राम्रै तरिकाले व्यवस्थित, अझ योभन्दा राम्रो व्यवस्थित तरिकाले गर्नेछौँ। यसपालिलाई चाहिँ अब जसो जे जसो तसो भए पनि राम्रै तरिकाले कार्यक्रम निकाल्ने, के अरे कार्यक्रम चलाउने निकाल्ने प्रयासमा छौँ।
धन्यवाद। आज यो स्वस्फूर्त रूपमा ठेकीटोला युवा समूह साथीहरूले छोटो समयमा यो चिया गफमा भन्नुपर्छ, खास चाहिँ यो म्याराथनको कुरा आइसकेपछि यसलाई गर्नुपर्छ भन्ने तरिकाले हामी सबै लागेका छौँ ठेकीटोलावासीहरू। विशेष गरी धन्यवादको पात्र छन् हाम्रो पुल कार एसीका भाइ हाम्रो अजय श्रेष्ठ लगायत यहाँ ठेकीटोलाका सम्पूर्ण हामी लागेर यो सुरु गर्दैछौँ र यसलाई हामीले सिरिज वाइज लाने भन्ने सोचमा छौँ। यो फर्स्ट ठेकीटोला रन आज आयोजना गर्दैछौँ र हामीले यो तल्लो भेगको राम्रै राशिको पुरस्कार पनि राखेका छौँ र बाँकी अब अहिले रनिङमा हुनेछ। धन्यवाद।
आयोजकको तर्फबाट हामी यो।
कान्ता सुशील, हेलो, हामी यो अहिले रिबन काटेर यहाँबाट सुरुवात गर्छौँ खेलको। ओपन गरेर सुरुवात गर्छौँ। त्यसपछि यो हामीसँग दुईवटा कार्डहरू छ, एउटा यो येलो, एउटा रेड। यो एउटा लास्ट डेस्टिनेसन तपाईँको चाहिँ नि भारू चोकमा यो एउटा कार्ड दिइन्छ। त्यसपछि रिटर्न हुँदाखेरि हाम्रो दिपक गर्तोला भाइको पेट्रोल पम्प अगाडि बसिरहेको भाइहरूले यो पर म हुन्छु, म र निश्चल हो, दुईजना हुन्छौँ पर लास्ट डेस्टिनेसन खजुरगाछी पारिपट्टि परपट्टि। र उहाँ दिएपछि यो कार्ड लिएर आएर फेरि यो कार्ड पेट्रोल पम्प अगाडि, ओरको पेट्रोल पम्प हाम्रो दिपक गर्तोला भाइको घर अगाडिको पेट्रोल पम्प अगाडि यो कार्ड दिन्छ। र दुइटै कार्ड लिएर यहाँनिर जो प्रथम, द्वितीय, तृतीय हुन्छ, दुइटै कार्ड लिएर आएकोलाई मात्रै मान्य हुनेछ।
Thank you.
धन्यवाद।
ठेकीटोला रनको आयोजक हाम्रो राजुले चाहिँ टी सर्ट सो गरिरहेछ। Okay, back side
Thekitola run,
first Thekitola run 2000।
त्यसपछि यो हाम्रो सहयोगी मन भन्ने संस्थाले
Okay, सहयोगी। ओके,
है। ल धन्यवाद।
साथी, बिर्तामोडबाट सहभागी जनाउनु भएको साथीको दुई शब्द जाओस् न।
आज हाम्रो साथीभाइहरूले आयोजना गर्नुभएको यो म्याराथन दौड, साथीभाइले होइन हामीले नै आयोजना गरेको म्याराथन दौडमा हामी आफै पनि सहभागी हुन पाउँदा धेरै खुसी लागिरहेको छ र यो एउटा पहिलो सुरुवात भएको छ। यसलाई बिस्तारै हामी क्रमिक रूपमा बढाउने र धेरै साथीभाइहरूलाई जोड्ने प्रयास गर्नेछौँ र यस्तै प्रोग्रामहरू आगामी दिनमा पनि भइरहोस् भन्ने चाहन्छौँ। यति भन्दै दुई शब्द यहीँ।
Thank you.
थोरै अब ब्रिफिङ गरिदिनुको लागि म हाम्रो आयोजकको तर्फबाट राजु बस्नेतज्यूलाई म थोरै एक मिनट यो ब्रिफिङ गरिदिनुको लागि म अनुरोध गर्दछु। राजु दाइ।
नमस्कार सबैलाई, नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो यो म्याराथन प्रतियोगितामा सहभागिताको लागि सबैलाई स्वागत छ। हाम्रो यो पहिलो म्याराथन हो र यो हामी वार्षिक रूपमा प्रत्येक वर्ष गर्ने तर्फमा छौँ। हामीसँग यो अहिले हामी यहाँबाट सुरु गर्दाखेरि सबैले सुज लाउनु भएको छ छैन, जुत्ता लाउनु भएको छ छैन त्यो हेर्छौँ। र यहाँबाट सुरु भइसकेपछि हाम्रो लगभगको डिस्टेन्स छ 4 दुना 8, लगभग 9 किलोमिटर पुग्ला। खजुरगाछीको पर हामी बसिरहेका हुन्छौँ भारू चोकमा। भारू चोकमा हामी थपलिया चोकमा हामी बसिरहेका हुन्छौँ र त्यहाँ बस्दाखेरि हामी उहाँनिरको टिमले यो कार्ड, पहेँलो कार्ड पर दिन्छौँ। तपाईँहरू यहाँबाट जाँदाखेरि यो पहेँलो कार्ड दिन्छौँ र सबैले सुन्नु ल, हामीले पहेँलो कार्ड, यो कार्ड लास्ट पोइन्ट अन्तिम डेस्टिनेसनमा गएर यो दिन्छौँ र रिटर्न हुँदाखेरि पुनः फेरि हाम्रो दिपक गर्तोला भाइको भरोसा आल स्टोरमा अर्को कार्ड हुन्छ र दुईटै कार्ड लिएर यहाँ आउनेहरूलाई मात्रै मान्य हुनेछ है। ल, दुईटै कार्ड लिएर यो एउटा पहेँलो भयो, अर्को रातो हुन्छ।
हाम्रो गौरीगञ्ज दर्पणको पत्रकार पनि आइसक्नु भएको छ है यहाँनिर। ल, पत्रकारलाई फोकस। आज पार्टिसिपेन्टहरूको चाहिँ लास्टै घुइँचो छ है। आज हाम्रो पार्टिसिपेन्टको लास्टै घुइँचो छ। म जान्छु। आज कम्तीमा 50 जनाको हाराहारी यहाँ पार्टिसिपेट हुनुहुन्छ, त्यसमा 2 जना महिला पनि पार्टिसिपेट हुनुहुन्छ है।
रन। पूर्वबाट जस्तै दाइ कुदिँदैछ। ल ल ल, लेडिज पार्टिसिपेन्टहरू पनि एकदम बल प्रयास गरिरहनु भएको छ। आजको दावेदार दुईजना। प्रथम ठेकीटोला रनमा सहभागी हुनुहुने सम्पूर्ण मित्रहरू एकदम जोड तोडका साथ कुदिरहनु भएको छ। एकदम कोही थाकिसक्नु भएको छ भने कोही एकदम दम तयार, एकदम जोस जागरका साथ कुदिरहनु भएको छ। हाम्रो भतिज ओहो, ल है, ल है मित्र, ल है, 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 केटाहरू, केटाहरू ए भान्जा बल गर।
अरू दाइ कुद्नु अघि दाइ कुद्नु अघि। अगाडि कुद। दाइ जित्नुपर्छ है।
अहिलेसम्म दुईजना अगाडि हुनुहुन्छ, दुईजना हो, तिनजना अरू अगाडि छ।
अरू छैन, अगाडि छैन।
सरन दाई, उत्तम दाई फर्स्ट हो। दाजु नमस्ते। प्रहरीको भ्यानले एकदम स्कटिङ गरिरहेछ। यो हाम्रो आज यो प्रथम ठेकीटोला रनमा सम्पूर्ण हेरिरहनु साथीहरू, यहाँ हाम्रो भाइ हाम्रो अगाडि अगाडि छ एकजना भाइ।
हो, यो सानो सानो राखिदिनु पर्छ क्या, मैले बोतल भनेको थिएँ।
लाइभ नेट चल्नु परेन, के गर्ने भने गाडीमा छ अगाडि। उकार लाइभ हो, लाइभ हो। ल okay okay done. Head master.
अगाडि भेन अगाडि। निशान फर्स्ट, निशान फर्स्ट। तिमी किन लजाएको? सेकेन्ड, अहिले सेकेन्ड पोजिसनमा। ऊ भाइ कहाँको सर? हाम्रो ऊ त उर्मिला दिदीको छोरा, अगाडिको उर्मिला दिदीको छोरा, उर्मिला राजवंशी, उर्मिला राजवंशी वडा सदस्य 3 नम्बरको। स्टामिना छ। के छ केटा? एस, के छ सरी भान्जी? ल है ल है ल है। 6 नम्बर जर्सी लगाएर चाहिँ कुदिरहेको नि हाम्रो भान्जा, हाम्रो भान्जा फर्स्ट। भान्जी नमस्ते, के छ अनि भाइ? भाइ कि दाइ? भाइ अनि फर्स्ट।
तिमी
तैँले पनि लगाइहालिस्? कसले दियो तँलाई?
सोल्टीले ए रूपम ठेकीटोला रन की जय। भान्जा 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 भान्जा।
किन मैले होइन?
टी-सर्ट त हामीले। ओहो ल है ल है ल है, टी-सर्ट चाहिँ लिएर आउनु पर्यो है। बाइक टु बाइक अध्यक्षको दुईटा एसपी जास्न अरे क्या।
अगाडि कुद,
यो फर्स्ट थर्ड हुने भयो भाइ बलगर।
अगाडि कुद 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 कुद, छेउमै छ, छेउमै छ अगाडि। ए
ओ भाइ बलगर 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 नछोड। ओ यो फुच्चे गर्ने रहेछ।
सन्दीप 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 सन्दीप।
खतरा खतरा कडा रहेछ दाजु, केटो केटो कडा रहेछ। यो लड्छ है, यसलाई विचार गरौँ है।
अनि सधैँ सेकेन्ड हुनुभयो।
मिसन
सन्देप भेट्नु जाऊ।
होइन भान्जा, रेस्ट गर्दै रेस्ट गर्दै धोद्रामारी पुलदेखि पेल्नुपर्छ। ओ यता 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 यता, रेड कार्ड उहाँ पेट्रोल पम्पमा थियो लिएन, उहाँ अगाडि होला, पर होला। ओ दाइ एकछिन कस्तो रहेछ दौड जस्तो मान्छे। रन त हामी भइगयो। एकछिन एकछिन एकछिन। नेताजी के खबर? अरे धान के कोदो मडुवा सडुवा लिएर आउनुभयो त?
म त अहिले 10 बजे होला भनेर म त्यहाँ घाँस
हे भगवान, यस्तो हुन्छ नेताज्यू? धोका धोकाधडी भइहाल्यो त यो त।
पानी खोल्न आधी देऊ न, बोकेर जानु पर्दैन हो।
बिचरा। पानी दे पानी। अहिले फर्स्ट पोजिसनमा रहेको भाइ छ।
सर नमस्कार। हाम्रो लाइभ जाँदैछ यहाँ। सानो ओर्ली यार, ओर्ली सानो। भाउजू नमस्ते। हेलो हेलो हेलो, के छ सबैजना आरामै हो? के हुँदैछ? ल ल दाजु अलिकति यता ल, थोरै म यो क्यामेराले रिबन खोलिदिन्छु कि। एकछिन कुदाउ कुदाउ त पार्नु हजुर, एकछिन हिँडौँ एकछिन हिँडौँ। ठेकीटोला प्रथम ठेकीटोला रनको थर्ड पोजिसन, थर्ड पोजिसन। होइन यस भाइ डाक्टर साहब के छ? सरन दाजु आरामै।
मेरो नाम अर्जुन पोखरेल, घर गौडा झापा डोरामारी।
कहाँ हो?
म के भन्नु?
प्रोफेसनल नै हो भाइ, अरू रनहरू पनि गरिरहेको छ म्याराथन।
हजुर, गरिरह।
ल यो वर्षको लागि, पहिलो वर्षको लागि जहाँ हामीले सकेसम्म जानकारी सम्प्रेषण गरेको थियौँ, त्यसमा जानकारीलाई फलो गरेर हाम्रो भाइ आउनुभएको छ र फर्स्ट हुनुभएको छ होइन।
हिजै बेलुका फोन गरेँ होइन भाइले, हिजो बेलुका फोन गरेँ।
अब फेरि फेरि हामी अब नेक्स्टको लागि यो पहिलो हो, दोस्रो तेस्रोको लागि अझ बृहत रूपमा गर्नेछौँ र हामी यो स्थानीय तह होइन, अलि पर पनि हामी दमक, त्यसपछि उता बिर्तामोड, इटरीसम्म पनि जानेछौँ होइन।
डोरामारी।
ल फर्स्ट भएको भाइलाई एकदमै बधाई छ। ल भाइ, ल हाम्रो भान्जालाई बधाई छ, धेरै धेरै बधाई छ। यो हाम्रो प्रथम ठेकीटोला राउन्डमा उपस्थित हुनुभएर सहभागिता जनाएकोमा र द्वितीय स्थान हासिल गर्नुभएकोमा भान्जालाई एकदमै बधाई छ होइन। हाम्रो ठाउँबाट पनि रनरहरू रहेछन्, म्याराथन कुद्ने रहेछन् भन्ने भाइले भान्जाले एकदमै ज्वलन्त उदाहरण दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भान्जा।
ल
नपत्याउँदो खोलाले बगाउँछ। कान्छाको उमेर लगभग 13-14 वर्ष है। हाम्रो ठाउँमा पनि यस्तो यस्तो रनरहरू रहेछन्, म्याराथनको धावकहरू रहेछन् भन्ने एउटा उदाहरण हो। भाइ तेस्रो स्थान हासिल गरेकोमा भाइलाई धेरै धेरै धन्यवाद होइन।
भाइको शुभ नाम?
भाइको शुभ नाम भन्यो?
सञ्जित मण्डल,
घर कहाँ?
ल सञ्जित।
घर उता तल्लो चन्द्रकाली,
अच्छा ओके, thank you.
3 number गोर्खाली 3 number.
ल
आज भएको म्याराथन दौडमा जम्मा हामीसँग 62 जना सहभागी साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको नाम म सरस्वती लिन चाहन्छु। निशान्त कुमार राजवंशी, विवेक चौहान, सागर चुडाल, उज्जवल राजवंशी, रोशन शाह उपस्थित नेपाल प्रहरीबाट रामचन्द्र शाह प्रहरी निरीक्षक, उहाँ पनि सहभागी हुनुभएको थियो। भेषमणि राई नेपाल प्रहरीबाट, प्रमोद चौधरी नेपाल प्रहरीबाट, त्यसै गरी नेपाल प्रहरीबाट नै विमल बुढाथोकी, मखना महतो, पदम कटुवाल, निशान चौधरी, विवश लिम्बू नेपाल प्रहरीबाट, त्यसै गरी गायत्री बुढाथोकी नेपाल प्रहरी, डोमी शाह नेपाल प्रहरी, राजु कार्की नेपाल प्रहरी, त्यसै गरी शिला सोरेन, क्षितिज नेउपाने, भीमबहादुर विक नेपाल प्रहरीबाट, इमन मगर, रबिन खड्का, प्रमोद पाल, सहस्त्रपाल गौरीगञ्जबाट, त्यसै गरी सुफल मुर्मू, विकास मण्डल, मोहन राजवंशी झापा गाउँपालिकाबाट, रूपेश चुडाल, सन्तोष ठाकुर, धीरज शाह र समीर आलम गरी जम्मा हामीसँग 62 जना सहभागी हुनुहुन्थ्यो। जसमध्ये 37 मिनटमा आफ्नो दौड पुरा गरी प्रथम हुन, सरी 35 मिनटमा आफ्नो दौड पुरा गरी प्रथम स्थान हासिल गर्नुभएको छ डोरामारीबाट आउनुभएका साना भाइ 18 वर्षीय भाइ अर्जुन पोखरेल, उहाँलाई एकदम हामी सबैले जोरदार तालीका साथ थप हौसला हामी दिनेछौँ। त्यसै गरी 39 मिनटमा आफ्नो दौड पुरा गरी द्वितीय स्थान हासिल गर्नुभएका हाम्रा स्थानीय धावक निशान राजवंशी, उहाँलाई पनि जोरदार तालीका साथ हामी बधाई दिन चाहन्छौँ। र त्यसै गरी 40 मिनटमा आफ्नो दौड पुरा गरी एकदमै साना भाइ 13 वर्षीय भाइले पनि दौड पुरा गरेर 40 मिनटमा दौड पुरा गरेर तृतीय स्थान हासिल गर्नुभएको छ सञ्जीत मण्डल भाइलाई पनि जोरदार तालीका साथ। हामी स्पोन्सरहरू बाहिरबाट आउनुभएको थियो, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। प्रथम पुरस्कारको लागि काठमाडौँ कुलकार एसीबाट हामीलाई 6100 रुपियाँ उपलब्ध भएको थियो, उहाँलाई पनि यहीँबाट सम्पूर्णले जोरदार तालीका साथ हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी द्वितीय पुरस्कार आयोजकको तर्फमा थप गर्नुहुने हाम्रा स्थानीय साथी पवन राजवंशी र विदेशबाट आर्यन थापा, उहाँले 2500लाई नगदलाई बढाएर उहाँले 2600 बढाइदिनु भएको छ, उहाँलाई पनि हामी जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। त्यसै गरी हामीले आयोजकले 1100 राखेका थियौँ तृतीय पुरस्कारमा, त्यसमा पनि हाम्रो गौरीगञ्ज निवासी हाम्रो आदरणीय दाई विजय शर्माज्यू जो अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँले 1000 थप गरेर त्यसलाई पनि 2100 पनि दिनुभयो र त्यसमा अझै 500 रुपियाँ स्थानीय साथी पवन राजवंशीले 500 थप गरेर त्यसलाई 2600 पनि दिनुभएको छ, उहाँलाई पनि जोरदार तालीका साथ हामी सम्मान गर्न चाहन्छौँ। बनाउनका लागि हामीलाई विशेष
स्वागत छ सबैलाई यो हाम्रो म्याराथनमा। यो पहिलो हाम्रो म्याराथन 2081मा उपस्थित हुनुभएर सहभागिता जनाउनु भएकोमा सम्पूर्णमा धन्यवाद। र हामीले यो पहिलोपल्ट आयोजना गरेकोमा केही कमी कमजोरीहरू छन्, रुल्सहरू पुरा नहुन सक्छ। हामीले 10 किलोमिटरको आयोजना गर्ने सोचाइमा थियौँ, अहिले 9 किलोमिटरको डिस्टेन्स चाहिँ भएछ र फेरि फेरि हामीले नेक्स्ट इयरको लागि हामी एकदमै तयारी भयौँ र यो अहिलेबाट धेरै पाठहरू पनि सिक्यौँ। हामीसँग प्रायोजकहरू त्यस्तो थिएन, केही पनि त्यस्तो थिएन। यो तल्लो भेगको लागि, दमकबाट तल्लो भेगको लागि हामी पनि खेलकुदमा हामी पनि सक्षम छौँ भनेर स्थानीय तहमा हामीले र स्थानीय खेलाडीहरूलाई प्रमोट गर्नुको लागि हामीले यो खेल आयोजना गरेको छौँ र यसमा सहभागिताको लागि सबैले यहाँनिर आएर सहभागिता जनाउनु भएकोमा धेरै धेरै धन्यवाद।
सम्पूर्णले जोरदार तालीका साथ उहाँलाई थप अर्को वर्ष पनि दौडमा सहभागी भई प्रथम हुनुहुने शुभेच्छाका साथ हामी उहाँलाई धन्यवाद र दिन चाहन्छौँ। र त्यसै गरी अर्को यो हाम्रो टी सर्ट वितरण गरिदिनको लागि गौरदा 8का पूर्व वडाध्यक्ष आदरणीय श्री भूमिराज पोखरेलज्यूलाई म अनुरोध गर्दछु। सम्पूर्ण स्थानीय र बाहिरबाट आउनुभएकाले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनको अनुरोध गर्दछु। र अतिथिको लागि आसन ग्रहण गरिदिनलाई म सशस्त्र प्रहरी गौरीगञ्जबाट सही साहब आउनुभएको छ, उहाँ टिका राईज्यू, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रहरी गौरीगञ्ज साना 14 वर्षीय भाइ सञ्जीत मण्डललाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म जोरदार अनुरोध गर्दछु र जोरदार तालीको साथ सम्पूर्णले उहाँलाई धन्यवाद दिनेछौँ र उहाँलाई हामी प्रमाणपत्र र नगद 2600 सहित सम्मान गर्नेछौँ। र पुरस्कार साना भाइ छन्, अर्को वर्ष पक्कै प्रथम हुनेछन् मलाई आशा छ। सशस्त्र प्रहरी गौरीगञ्जबाट सही साहब आउनुभएको छ टिका राईज्यू, उहाँलाई यो तृतीय पुरस्कार वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले साना भाइलाई प्रोत्साहन र पुरस्कार दुवै दिनेछौँ, अर्को वर्ष पक्कै प्रथम हुनेछन्। जय श्रीकृष्ण। रकम तृतीय पुरस्कारमा प्रमाणपत्र र रकम 2605 रुपियाँ 3605 रुपियाँ सहित पुरस्कार ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिनका लागि गौरीगञ्ज ट्राफिक इन्चार्ज रत्तु कुमार यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निशान्त राजवंशी स्थानीय धावक अर्को वर्ष भाइ पनि प्रथम हुने पक्कै स्ट्यामिना आफ्नो बनाउनेछन्। जोरदार तालीले भाइलाई सम्मान गरिदिनका लागि म अनुरोध गर्दछु। जोरदार ताली। र प्रथम फर्स्ट ठेकीटोला रनमा प्रथम स्थान हासिल गर्न सफल डोरामारीका 18 वर्षीय धावक भाइ अर्जुन पोखरेल भाइलाई 6105 रुपियाँ र प्रमाणपत्र सहित आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। र पुरस्कार वितरण गरिदिनका लागि नेपाल प्रहरी गौरीगञ्जबाट प्रतिनिधि आउनुभएको छ राजु कार्कीज्यू, उहाँलाई पुरस्कार वितरण गरिदिनुको लागि म अनुरोध गर्दछु। सबभन्दाले जोरदार तालीले भाइलाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। उहाँले आफ्नो दौड 37 मिनटमा पुरा गर्नुभएको थियो। पुनः भाइलाई जोरदार ताली र अर्को वर्षको लागि यति नै निम्तो पनि गर्न चाहन्छौँ। अर्को वर्ष हाम्रो सेकेन्ड ठेकीटोला रन गरिएको यो हाम्रो म्याराथन दौडलाई समापन गरिदिनुको लागि हाम्रा स्थानीय दाजु, हाम्रो ठेकीटोला युवाका अग्रज सल्लाहकार, एकदम अग्रज रूपमा खटिनुहुने आदरणीय श्री सुशील राईज्यूलाई कार्यक्रम समापन गरिदिनुका लागि म अनुरोध गर्दछु।
धन्यवाद परेश भाइ। म यहाँहरूलाई थोरै ध्यान आकर्षण गर्न चाहेँ र हामी ठेकीटोला युवाहरूको तर्फबाट यो स्वस्फूर्त रूपमा आयोजना गरिएको ठेकीटोला प्रथम म्याराथन प्रतियोगिता आज सम्पन्न भइसकेको छ। म यहाँ हाम्रा अतिथिगणहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले नितान्त इन्फर्मल कार्यक्रम गर्ने हाम्रो सोच थियो, त्यही अनुरूप हामी अगाडि बढेका छौँ। यहाँ अहिले पुरस्कार वितरणको कुराहरूमा पोर्टफोलियोको आधारमा तलमाथि हुन गएको छ, यसलाई तपाईँहरूले अन्यथा नदिनु हुन पनि मैले आग्रह गर्न चाहेँ। र हामी विशुद्ध ठेकीटोलावासी भएको हैसियतले आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र छोटो समयमा लगभग 2 दिनको फेरिफेरीमा हामी यो प्रथम ठेकीटोला म्याराथन दौड प्रतियोगिता गर्न सफल भएका छौँ। यहाँ तमाम सम्पूर्ण सहयोगी हातहरूले हामी आज सफल हुन सफल भएका छौँ। विशेष गरी मैले यहाँ धन्यवाद दिइराख्नुपर्छ राज बस्नेत, सशस्त्र प्रहरी प्रमुख गौरीगञ्ज, जो हामी सामान्य चिठी लिएर जाँदा उहाँले आज हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन ठुलो मद्दत गर्नुभएको छ। त्यसै गरी रामचन्द्र शाह, इलाका प्रहरी कार्यालय प्रमुख गौरीगञ्ज, जसलाई हामीले आग्रह गरेका थियौँ, त्यही अनुरूप आज नेपाल प्रहरीका सम्पूर्ण मित्रहरू लिएर यो म्याराथन प्रतियोगितालाई सुसज्जित बनाइदिनु भएको छ। त्यसै गरी लक्कु कुमार यादव, ट्राफिक प्रहरी इन्चार्ज गौरीगञ्ज, उहाँले ट्राफिकमा व्यवस्थापन गरिदिनु भएको छ। त्यसै गरी म श्रवण गिरी वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँ हाम्रो कार्यक्रमलाई सफल बनाउन आइपुग्नु भएको छ। त्यसै गरी पूर्व वडाध्यक्ष गौराजा नगरपालिका 8 का वडाध्यक्ष भूमिराज पोखरेलज्यू हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु, उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई शोभा बढाइदिन आइपुग्नु भएको छ। मैले त्यसै गरी टिका राई जो संस्कृत प्रहरी बल 2 नम्बरमा रहनुभएको छ, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी म यहाँ हामीलाई विभिन्न कोणबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हामी नमन गर्न चाहन्छौँ। र यो हाम्रो सुरुवात भएको यहाँहरूलाई जानकारी गराउँदै धेरै कुराहरूमा हामी आज सिक्ने मौका पायौँ, केही कुराहरूमा हामी अपरिपक्व भएको यहाँ हामीले महसुस गरिरहेका छौँ, केही कमी कमजोरीहरू हामीले महसुस गरेका छौँ। र विशेष गरी म सहभागी सम्पूर्ण प्रतियोगी साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीले तपाईँहरूलाई यथेष्ट मात्रामा यो फर्स्ट ठेकीटोला रन लेखेको टी-सर्टहरू वितरण गर्न सकेनौँ, कारण हामीसँग लिमिट थियो, हामीसँग स्रोत साधन थिएन। यहाँले अघि नै बुझिसक्नु भएको छ। हामी केही यहाँका स्थानीय व्यक्तिहरू मिलेर एक दुई हजार एक दुई हजार सहयोग गरेर यो तपाईँहरूले जसले पाउनु भएको छ ती टी-सर्टहरू हामीले आफै प्रायोजन गरेका छौँ। आगामी वर्षहरूमा हामी यो क्रमलाई निरन्तरता दिँदै उपस्थित सम्पूर्ण यहाँ जो पार्टिसिपेट हुन आउनुहुन्छ उहाँहरूलाई हामी पूर्ण रूपमा यथेष्ट रूपमा यो ठेकीटोला दोस्रो ठेकीटोला रन लेखेको टी-सर्टहरू प्रदान गर्ने बाचा पनि गर्न चाहन्छु, किनभने हामी लगभग यो प्रायोजकहरू यो सालदेखि हामीले अलिकति सुरुवात गरेका छौँ र हामीलाई प्रायोजकहरूले आश्वासन पनि दिनुभएको छ। त्यो आधारमा पनि यहाँहरूलाई हामी त्यो आश्वासन दिन सक्छौँ र दिन चाहन्छौँ। त्यसै गरी मैले यहाँ फेरि पनि छुटाउनै नहुने ठेकीटोलाका एकदमै मिलनसार व्यक्तित्व, हाम्रो काठमाडौँमा आफ्नो व्यवसाय गर्दै गरेका भाइ अजय श्रेष्ठलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उसको बलले गर्दा हामीले यो कार्यक्रमलाई आज सफल बनाउन सकेका छौँ। उसले फर्स्ट प्राइज प्रायोजन गरेको छ। त्यसै गरी हिजो मात्रै यो भजन कीर्तनमा यथेष्ट रूपमा पानीहरू वितरण गरिदिएर त्यसको पनि उसले खर्च उठाउँदै गर्दा फेरि पनि यो गेमहरूमा अब दिउँसो हुने गेमहरूमा पनि अन्य रकमहरू पनि प्रदान गरेकोले गर्दा म फेरि पनि यो हाम्रा स्नेह भाइ अजय श्रेष्ठलाई मुरी मुरी धन्यवाद दिँदै हामी सम्पूर्ण ठेकीटोला युवा साथीहरू र हाम्रो अभिभावकज्यूहरूलाई हामी नमन गर्न चाहन्छौँ, हामी उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँ सम्पूर्ण सहयोगी मनहरूको, तपाईँ सम्पूर्ण सहयोगी हातहरूको कारणले गर्दा आज हामी यो परिश्रम यो तल्लो भेगमा, विशेष गरी तल्लो भेगमा यो हामीले ठेकीटोला र गौराजाको साथीहरू, झापाको साथीहरू, त्यसै गरी नेपाल प्रहरीका साथीहरू हुनुहुन्थ्यो, सशस्त्र प्रहरीका साथीहरू हुनुहुन्थ्यो, उहाँ सम्पूर्ण सहभागी साथीहरूलाई आभार व्यक्त गर्दै यो उद्घाटन अथवा यो चाहिँ पुरस्कार वितरणको कार्यक्रम यहीँ समापन भएको जानकारी दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै यो कृष्णाष्टमीको फेरि।